ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमबाट नमन छ। मासिक राशिफल 2024 अगस्त महिना कर्कट राशिको सम्पूर्ण भविष्यवाणी वास्तविक जीवनको लागि यो महिना 30 दिनसम्म म तपाईँको लागि परिवारमा, प्रेममा, पति पत्नीमा, सन्तानको लागि, शिक्षाको लागि, व्यापार व्यवसाय, कल कारखाना, रोग ऋण, शत्रु, मुद्दा मामिला, चोटपटक, दुर्घटना, राम्रो नराम्रो, सफलता असफलता, यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। आउनुहोस् त हामी धेरै लामो नगरिकन कर्कट राशिको बारेमा सन् 2024 अगस्त महिनाको भविष्यवाणी चर्चा गर्नेछौँ। अगस्त महिना 2024 कर्कट राशिका लागि निकै शुभ र निकै राम्रो परिणाम दिनेवाला छ। ग्रह गोचरको शुभ साइड छ र तपाईको लागि स्वास्थ्यमा अलिकति केयर गर्नुपर्छ। राशि अष्टम भावमा वक्री शनिले स्वास्थ्यलाई प्रभाव, चुनौती, चोटपटक, दुर्घटना, स्वास्थ्यमा अनेक प्रकारका समस्याहरूको सामना गर्नुपर्ने कर्कट राशिलाई मानसिक तनाव अलिकति बढ्न सक्ने, त्यसैले धेरै कुराहरू सोच विचार गरेर कुरा गर्नुपर्ने देखिन्छ। जहाँसम्म छ करियरको कुरा, करियरको कुराले निकै अनुकूल र शुभ योग बनेको छ। हरेक कुराहरूलाई बुझ्न सक्ने देखिन्छ। जहाँसम्म करियरको कुरा गर्दा विभिन्न करियरको उद्देश्यबाट तपाईँले धेरै राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ। यस समयमा तपाईँको लागि दशम भावमा मङ्गल र अर्को तपाईँको लागि यहाँ मजबुत अवस्थामा भएर कृपा प्राप्ति अधिकारीद्वारा प्राप्त गर्न सक्नुहुन्छ, राज्यको व्यक्तिबाट, सरकारी क्षेत्रबाट या अन्य व्यक्तिबाट। पदोन्नतिको विशेष योग छ। मङ्गलको साथसाथमा देवगुरु बृहस्पतिले पनि ठूलो भूमिका निभाउनेछन् र तपाईँलाई पद प्राप्ति, स्थान परिवर्तन, जागिरमा राम्रो या स्यालेरीमा वृद्धि आदिका योगहरू रहेका छन्। आम्दानीको स्रोतहरू बढ्नेछ, व्यापारमा राम्रो हुनेछ, बाहिरबाट तपाईँको लागि केही लगानीकर्ताहरूको लागि राम्रो छ, प्रेममा प्रगतिको योग छ, विभिन्न कार्यहरूमा नर्मसाथ अगाडि बढ्न सक्नुहुन्छ। अर्को विवाहको लागि शुभ योगहरू छन्। वैवाहिक जीवन हल्का फुल्का केही उतार चढावको साथसाथमा तपाईँको लागि सम्पन्न हुनेछ। सन्तानको जन्म या सन्तानको प्राप्ति यहाँ विशेष रूपमा रहेको छ। केही शुभ कुराहरू प्राप्ति हुनेछन्। देश विदेशबाट राम्रो समाचार सुन्न पाइनेछ र यसै गरी कुनै सेमिनार, पार्टी, विवाह, भोजभतेर, यसै गरी कुनै शुभ कार्यमा सहभागी हुनेछ र केही यात्राका विशेष योगहरू बनेका छन्। अब समग्रमा कर्कट राशिको लागि 2024 को भविष्यवाणी जुन अगस्त महिना मासिक राशिफल छ, यसका बारेमा कुरा गर्दा यो महिना प्रबल सम्भावना दशम भाव निकै बलियो छ, कर्म बलियो छ। तपाईको लागि एकादश भावको ग्रहले विशेष गरेर तपाईलाई नवमवा षष्ठेशमा देवगुरु बृहस्पति रहेर तपाईलाई जागिर, पेसा, व्यापार, सरकारी, राजनीतिक, पोलिटिसी, उच्च स्थान, जागिर प्राप्तिको लागि, बेरोजगारीका लागि निकै राम्रो योगहरू बनाउनु भएको छ। इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ र हरेक कुराहरू आफूले पनि भोग गर्न पाउनुहुनेछ, त्यसको अजमाउन सक्ने देखिन्छ। सर्वस्व झोकलाई तपाईँले प्राथमिकता दिएर काम गर्नु, साझेदारी काममा निकै बलियो बनाएको छ। ग्रहले व्यापारमा अगाडि बढाउनेछ। साथमा चाहिँ तपाईँको शनि तपाईँको अष्टम भावमा वक्री रहनेछन्। यस समयमा तपाईँको लागि विशेष बोल्दाखेरि वाणीमा विचार गर्नुपर्ने अवस्था देखाउँछ। देवगुरु बृहस्पति एकादश भावमा रहँदा अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विदेशी संस्था विभिन्न क्षेत्रबाट अत्याधिक लाभको प्राप्तिको योग बनेको छ। भूमि, भवन, संस्था धेरै सम्पर्क व्यक्तिसँग जोडिन सक्ने देखिन्छन्। विभिन्न माध्यमबाट लाभलाई अगाडि बढाउन सक्ने देखिन्छ र व्यापारमा धेरै इन्भेस्ट गरेर धन लाभ गर्न सक्ने देखिन्छ। सरकारी क्षेत्रबाट लाभको योग बनेको छ। यो महिनाको अधीनमा तपाईँले धेरै राम्रा कामहरू गर्न सक्ने देखिन्छ। भावनाको रूपमा तपाईँको लागि कुनै पनि कामले समस्याहरूलाई अन्त गरिदिनेछ भने निरन्तर प्रगतिका सिलमा र व्यापार व्यवसायलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। आर्थिक हिसाबले हेर्ने हो भने यो महिना निकै अनुकूल छ। बुध तपाईँको अत्यन्त शुभ रहनेछ। बुधले ब्याङ्क ब्यालेन्सलाई बढाउनेछ। एकादश भावमा देवगुरु बृहस्पतिले चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टा कई क्षेत्रबाट लिनुपर्ने रकमहरूलाई वृद्धि गरेर बचत गर्नमा बुधले सहयोग गर्नेछ र आम्दानीमा प्रतिदिन योगको वृद्धिको योग बनेको छ। कई मार्गबाट धन लाभ हुनेछ। फसेको पैसा, रोकिएको पैसा यो महिनाको सुरुवात आर्थिक स्थिति निकै बलियो छ। शनि महाराजको कृपाले कहीँ न कहीँ तपाईँको यात्राको योगहरू बनाउनु भएको छ, तर स्वास्थ्यलाई बिगार्ने काम शनिले गर्नेछन्। जीवनमा परेशानी बढाउनेछन्, केही अप्ठ्यारो परिस्थिति बनाउनेछन्, खर्च गराउनेछन्। आम्दानीमा अवश्य पनि तपाईँको लागि यसले प्रभाव पार्न सक्छ। शनिको मन्त्र जप गर्नुहोला। 26 अगस्तदेखि मङ्गल मिथुन राशिमा प्रवेश गर्दा खर्च बढ्ने नै छ। तपाईँको यात्राको लागि जानुपर्ने हुन्छ। कामको सिलसिलामा थप यात्रा र खर्च दुवै हुनेछन्। त्यसमा मङ्गलको विशेष या हनुमान चालिसाको पाठ गर्दा राहत मिल्नेछ र या तपाईँको लागि गणेशको पूजा गर्दा तपाईँका लागि मङ्गलकारी हुनेछ र खुसियाँ पूर्ण रूपमा प्राप्ति हुनेछन्। 16 अगस्त 2024 को सूर्यदेव तपाईँको कर्कट राशिमा तपाईँको प्रवेश सिंह राशिमा प्रवेश गर्नेछन्। सरकारी क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। भूमि, भवन, संस्थाको लाभको योग बनेको छ। स्वास्थ्यको हिसाबले कर्कट राशि 2024 अगस्त महिनामा तपाईँको लागि यसै त हेर्ने हो भने त्यति खराब देखिँदैन, तर शनिको कारणले गर्दा अष्टम भावमा रहँदा विराजमान रहँदाखेरि यसले स्वास्थ्यलाई निकै रोग प्रतिरोग र कुनै समस्या, चोटपटक, दुर्घटनाको योगलाई सिर्जना गरेको छ। लापरवाहीका कारणले अनेक प्रकारका चोटपटक, दुर्घटना आदि हानिका योगहरू छन्। ठुलो समस्याहरू नपर्ला भन्न सकिँदैन या कुनै रोगले जन्म लिला नभन्न सकिँदैन। त्यसकारणले गर्दा स्वास्थ्य विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईँको स्वास्थ्यमा विशेष हेरचाह गरिएन भने विभिन्न बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटहरू आउन सक्छन्। त्यसकारणले गर्दा आवश्यकता छ पहिला स्वास्थ्यलाई केयर गर्नु। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको बारेमा चर्चा गर्नुपर्दा अबको अवस्था 2024 अगस्त महिना 30 दिनको दिनमा बुध तपाईँको लागि र शुक्र एकादश भावमा बसेर मङ्गल बृहस्पति जुन ग्रहले पञ्चम भावमा दृष्टि राख्दा प्रेमता बढेर जाने, प्रेम विवाहको योगहरू, प्रेम जीवनको गाँठो कसिलो हुनेछ। एक अर्काप्रति सहानुभूति र प्रेम र दया जाग्नेछ। एक अर्काप्रतिको सहयोग भावना प्राप्ति हुनेछ। यस कारणले गर्दा धेरै महत्त्वपूर्ण योगहरू छन्। सन्तानको विषयमा अत्यन्त शुभ छ र पढाइमा पनि सफलता मिल्नेछ। प्रेम विवाहको प्रबल योगका साथसाथै अभावितहरूका लागि प्रेमको बारेमा या विवाहको बारेमा चर्चा चल्न सक्ने देखिन्छ। देवगुरु बृहस्पतिले तपाईँको लागि अत्यन्त शुभ फलको प्रदान गर्नेछन्, जसका कारणले गर्दा राम्रो प्रतिफल आउनेछ। शनि अष्टम भावमा वक्री रहँदाखेरि ससुराल पक्षबाट भने उतार चढाव वैवाहिक जीवनमा रहनुभएका व्यक्तिहरूका लागि कर्कट राशिलाई अवस्था अलिकति अप्ठ्यारो रहन सक्छ। शनि र सूर्यका कारणले षष्ठाक योग बनेको छ। वैवाहिक जीवनमा विभिन्न तनावको कारण पति पत्नीमा पहिले विवाहको जीवनमा बाँधिएका व्यक्तित्वहरूलाई ल्याउन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिले यो महिनाभरि तपाईँको लागि सप्तम भावमा दृष्टि राख्दा केही इष्टमित्र आफन्तमा केही देखा देखावट अलिकति बढी हुन सक्ने सम्भावना छ र मिठा कुरा गरेर पछि कुरा काट्ने प्रभावहरू बढी हुन सक्छ। तपाईँको लागि यसमा विशेष ध्यान दिनुपर्नेछ, स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। अर्को कुरा प्राप्त तपाईँको यो समयमा विभिन्न व्यक्तिसँग जोडिँदा सजग हुनुपर्नेछ र साइनो गाँस्नेबाट अलिकति जोगिनुपर्नेछ। प्रेमपूर्वक र शान्तिपूर्वक काम गरेर अगाडि बढ्दा सफलता मिल्न सक्छ। अब पारिवारिक र स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा यो महिना सामान्यतः केही सुधार भएर जानेछ अन्य महिनाभन्दा। केही पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू आदि रुद्री हवनका विषयहरू घरमा हुन सक्छन् र केही सेमिनार, भोजभतेर आदिमा जोडिने योगहरू छन्। प्रेमको साथसाथ परिवारमा सबैको साथ, सहयोग र अगाडि बढ्न सक्ने योग छ। यहाँ विशेष गरेर अष्टम भावको शनिले भने पटक पटक केही नराम्रो प्रभावहरू, केही शत्रुताका कारणहरू आउन सक्छन्। 22 अगस्त 2024 को पूर्ण फेरि ग्रहले राशि परिवर्तन गर्दा फेरि घरमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ भने शुक्र लक्ष्मी कारक र भौतिक कारक भएका कारणले केही सवारी साधन, केही इलेक्ट्रिक चिजहरूको वृद्धि हुन सक्ने देखिन्छ र परिवारमा फेरि सुख र शान्ति समृद्धि बनाउनेछन् भने केही समयको लागि उतार चढाव हुनेछ भने फेरि पुनः सुधार हुनेछ। यसमा चाहिँ तपाईँले विशेष रूपमा कुनै पनि धनको कुरालाई लिएर या कुनै नराम्रो कुरालाई लिएर भने अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। काममा अवश्य परिवारको मद्दत मिल्नेछ। अब विभिन्न समस्या समाधानका लागि र उपायका लागि यहाँहरूले प्रतिदिन भगवान शिव, माता पार्वतीको एकसाथमा उपासना गरे राम्रो हुनेछ। शनिबारको दिनमा छाया दान गर्नु, शनिको मन्दिरमा जानु, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु या हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नु, यसले तपाईँलाई सुफल प्रदान गर्नेछ। या कमिलाहरूलाई थोरै चिनी र आटा मिलाएर दैनिक रूपमा एक मुठी आटा पार्कमा लगेर कमिलाहरूलाई खुवाएमा पनि तपाईँको यो नराम्रो प्रभाव, नेगेटिभ एनर्जीहरू समाप्त हुनेछ। मङ्गलबारको दिनमा, शनिबारको दिनमा दैनिक हिसाबले हनुमान बजरङ बाणको पाठ गर्ने या हनुमानजीको मन्दिरमा बसेर हनुमान चालिसाको पाठ गर्नाले समस्या समाधान हुनेछन्। यो थियो कर्कट राशि 2024 अगस्त महिनाको मासिक राशिफल। र म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा।